ओके, अब हामी चाहिँ तुङचुङ अघि भर्खर मात्रै हामी चाहिँ घर छोडेर निस्किएर ठ्याक्कै यो जङ्गलदेखि उतापट्टि चाहिँ अब अहिले चाहिँ नयाँ तुङचुङको टाउन प्लानिङ एरियाको कन्स्ट्रक्सन एरियाबाट छिरेर ठ्याक्कै यो जङ्गल क्रस गरेर यता आउने। त्यसपछि यहाँबाट चाहिँ बल्ल जङ्गलको बाटो हाइकिङ स्टार्ट हुन्छ। ल होइन हो, let's go जाउँ। ओके, मेरो छोरा जे होस् अरू भन्दा पनि मेरो छोरालाई चाहिँ फिजिकल्ली इन्भल्भ गर्नु चाहिँ बेस्ट। उसलाई चाहिँ यसरी हिँड्नु मनपर्छ, जति नै हिँड्छ। तर अनफर्चुनेटली अब हङकङमा कामले गर्दाखेरि, मेरो कामले गर्दा, बाबुको स्कुलले गर्दा टाइम हुँदैन। सो सकेसम्म भ्याएसम्म हामी चाहिँ यसरी एक्टिभिटी गर्छु। अघि मैले भनेको थिएँ पहिला बाबुको मम्मी हुँदै हामी एक्ज्याक्टली यही रुट यसरी नै बिहान हिँड्दाखेरि यो बाटो हिँड्दै आएको थियौँ र यहाँनिर अगाडिबाट चाहिँ राइट साइडतिर गएर चाहिँ हामी चाहिँ मुयो निस्केको थियो त्यो बेला। अनि त्यो एउटा चोकबाट चाहिँ लेफ्ट साइडतिर एउटा के सानो गाउँ भनेको छ, त्यो गाउँ चाहिँ कस्तो छ त्यो गाउँ चाहिँ तपाईँहरूलाई देखाउँछु अहिले, त्यो चोक देखाउँछु। यो बाटो चाहिँ एकदमै रमाइलो, छुट्टै रमाइलो छ। अहिले हामी सिटीको कोलाहलमा, बजारमा, गाडीको घ्याँ घुइँ होइन, पोल्युसनबाट निस्केर अलिकति 5-10 मिनटभित्रै यति नजिक यस्तो राम्रो नेचरहरू छ है। सो नेचर लभरहरूको लागि चाहिँ राम्रो छ Hong Kong. Hiking, camping, fishing, एडभेन्चरहरूको लागि पनि हङकङ एकदमै राम्रो छ। ल जङ्गलको बाटो पनि हेर्नु त होइन, यति राम्रो, यति खालको अब रोड नोटिसहरू होइन, यस्तो रोड डिभाइडहरू, अब सेफ्टी गार्डहरू यस्तो छ। यहाँको जङ्गलको चाहिँ मलाई चाहिँ राम्रो चाहिँ रुखहरू चाहिँ प्लान्टेसनहरू चाहिँ एकदम ठुलो ठुलो रुखहरू चाहिँ एकदम लेस हुन्छ। सो सानो सानो रुखहरू र एकदम रमाइलो, किनकि एकदम ठुलो ठुलो रुखहरू भएको जङ्गलमा चाहिँ अलिकति भनौँ न सनलाइटहरू इजिली छिर्दैन। सो अलिकति त्यस्तो जङ्गलभन्दा चाहिँ मलाई चाहिँ खास यस्तै सानो सानो प्लान्टहरू रुखहरू भएको जङ्गल नै बेस्ट लाग्छ। Are you loving बाबु? म्याकडोनल्ड हो? Are you love, I am loving it होइन? ल हेर्नुहोस्, ल बटरफ्लाई, पुतली, पुतली हेर्नुहोस् कति राम्रो पुतली। हामीलाई साथ दिँदैछ पुतलीले पनि, हेर्नु त ल। बटरफ्लाई। हो त्यस्तो थुक जान्छ त्यो त्यस्तो हाँच्यो गर्दाखेरि चाहिँ यस्तो एटलिस्ट रुमाल छैन भने त यस्तो मुख कभर गरेर गर्नुपर्छ है। त्यसरी हाँच्यो गर्दा अर्कोमा गयो भने कस्तो कस्तो रियाक्सन गर्छ नि, can you imagine होइन? रिसले चुर हुन्छ बाबु। ओके ओके, त्यो यस्तो कुराहरू चाहिँ एकदम सिकेर उठ्नुहुन्छ है। ल। उस रहेछ बाबु, यहाँ त सानो खोला जस्तो रहेछ क्या, पिल्ल गरेर कराइरहेछ है। यसरी हो क्या बाबु भ्लग बनाउने अनि भिडियो बनाउने, अनि यो हामीले पोस्ट गऱ्यो भने बिस्तारै पैसा पाउँछ क्या बाबु। यसरी नै हो क्या, त्यो सरले चाहिँ भिडियो बनाएर डुल्ने, भिडियो बनाउने, पैसा कमाउने त्यसरी हो कि। ओके, मान्छेले एक्सप्लोर गर्ने हो क्या, कति मान्छेहरूलाई थाहै छैन क्या बाबु यो ठाउँ होइन। ल छोरा होइन, अब हामी चाहिँ नयाँ गाउँतिर जाने होइन।
हजुर।
So let's see, I hope साह्रै टाढा छैन होला।
okay.
सो हामी सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नुहोस् है त। सी you ल। ओ यो चाहिँ एकदम के भयो भने के भनौँ, यो चाहिँ एकदमै नराम्रो भनौँ कि के भनौँ यसलाई चाहिँ अब कस्तो, I don't know यो के रहेछ भने I think यो प्राइभेट उस रहेछ। यो चाहिँ यसरी यहाँ चाहिँ जुन यो भनेको गाउँतिर चाहिँ भित्र जानु चाहिँ अलाउड गर्ने नरहेछ, गेट बन्द रहेछ। सो I don't know है के भन्नु। सो हाम्रो चाहिँ यो तिङलिउ चुन भन्ने गाउँमा जाने सपना अधुरो भयो। सो हामी चाहिँ फेरि ब्याक टु मुइवो जानु चाहिँ अलिकति टाढा हुन्छ। सो हामी चाहिँ अलिक छिटो फर्किनु पर्ने कारणले गर्दा चाहिँ हामी चाहिँ फेरि अलिकति परसम्म हिँड्छौँ है त। यो गाउँ चाहिँ सरी बेबी होइन, it's okay होइन,
त्यहाँ जानु
ल ठिकै छ। अब नेक्स्ट अर्को ठाउँतिर घुमाउँ है त, नियर बाई यहाँ अरू अरू पनि छ सानो सानो गाउँहरू दायाँ बायाँ, त्यतातिर घुम्दै गर्छौँ हामी है त। राइट,